9 PM Cup NBA 2082 को आज पहिलो दिन र अन्तिम खेल पुरुष भलिबलतर्फ Manimukunda volleyball club versus Nepal police क्लबको बिचमा हुँदैछ र यो वार्मअप यहाँहरूले देखिराख्नु भएको छ। निलो जर्सीमा रहेको छ मणिमुकुन्द भलिबल क्लब भने रेड जर्सीमा रहेको छ नेपाल पुलिस क्लब। कसले जित्नेछ यो टिम हामी हाइलाइट हेर्नेछौँ। अफिसियल वार्मअप यो सकिए लगत्तै खेलाडीहरू एक आपसमा शुभकामना तथा बधाई दिने कार्यक्रम सँगसँगै अफिसियल खेलाडी परिचय कार्यक्रम रहनेछ।
Number 14, Safal PK. Number 15, Resham Chhantyal. Number 5, Team Libero, Bhim Bahadur Dahal. And head coach, Mr. Chandra Kunwar. Manimukunda Volleyball Club. Number 2, Vikas Giri. Number 3, team captain Lokendra Bhandari. Number 4, Raman Chaudhary. Number 7, Paras Rudra Rai. Number 8, Resham PK. Number 10, Prince Malik. Team Libero, number 12, Saurabh Punjali. And head coach, Mr. Thaman Khatri. Thank you.
यो हो पहिलो set Manimukunda volleyball club versus एनपिसीको खेल, जहाँ तीन विदेशी प्लेयरहरू भारतीय खेलाडीको रूपमा सम्मिलित गरेको छ मणिमुकुन्द भलिबल क्लबले। र यो पहिलो सेट निकै नै लामो समय चल्यो र अन्तिम समयमा भने नेपाल पुलिस क्लबले बाजी मार्न सफल भएको छ। राम्रै अग्रता थियो एनपिसीसँग, राम्रो रिकभर गर्यो फेरि मणिमुकुन्दले, त्यसपछि फेरि बराबरी हुँदै अगाडि बढेको थियो अन्तिम समयमा र अन्तत 27का विरुद्ध 29मा गएर खेल जितेको छ। यो पहिलो सेट जितेको थियो नेपाल पुलिस क्लबले। निकै नै प्रतिस्पर्धात्मक बन्यो यो पहिलो सेट, जसमा हल्कतराज निकै नै राम्रो खेलेको हामी देख्न सक्छौँ। त्यसै गरी बलराम गुरुङ राम्रो सेटअपमा पहिलो सेट सम्पन्न भएको थियो। दोस्रो सेट सुरु हुन्छ। दोस्रो सेटमा पनि राम्रै प्रतिस्पर्धा रहन्छ यो दुई टिमकै बिचमा। मणिमुकुन्द भलिबल क्लब तीन भारतीय खेलाडीहरू सम्मिलित छ। यद्यपि दोस्रो सेटमा सोचे जस्तो नतिजा भने निकाल्न सकेन मणिमुकुन्द भलिबल क्लब। दोस्रो सेटमा 20का विरुद्ध 25मा सेट सकिएको थियो। यसका लागि नेपाल पुलिस क्लब सेटको सुरुवात चरणमा बराबरी खेलिरहेको थियो भने सेटको मध्यभागदेखि अन्तिम समयसम्म अग्रता कायम गर्दै लग्यो र 20का विरुद्ध 25मा दोस्रो सेट पनि आफ्नो पक्षमा पारेको थियो नेपाल पुलिस क्लबले। लागेको थियो एक समय भारतीय तीन खेलाडी सम्मिलित Manimukunda volleyball club Nepal police club विरुद्ध राम्रो उपस्थिति जनाउनेछ, तर टिम अफ कम्बिनेसन मिल्न सकिरहेको हामी देखिरहेका छैनौँ मणिमुकुन्द भलिबल क्लबमा। त्यसकारण पनि दोस्रो सेटमा पनि निरन्तर सोचे जस्तो खेल प्रदर्शन गर्न सकेको छैन मणिमुकुन्द, जसले गर्दा अन्तिम समयमा 20-25को स्थितिमा पराजित हुन पुगेको थियो। दोस्रो सेटको यो हाइलाइट हो।
नेपाल पुलिस क्लबका महत्त्वपूर्ण मिडल ब्लकर रबिन नगरकोटी इन्जर्ड रहेका छन्। उनी यो खेलमा देखिएका छैनन्। यद्यपि रबिन नगरकोटी महत्त्वपूर्ण प्लेयर बिना पनि निकै नै राम्रो प्रदर्शन गरेको छ। यसरी दोस्रो सेट सकिनेछ 20 विरुद्ध 25मा। तेस्रो सेटको हाइलाइट, जहाँ निकै नै राम्रो प्रदर्शन गरेको छ नेपाल पुलिस क्लब। बेला बेला त्यो गल्तीहरू त भइरहेका छन्, यद्यपि राम्रो नतिजा निकाल्नका लागि भरपुर कोसिस रहेको छ नेपाल पुलिस क्लबबाट। प्रशिक्षक चन्द्रकुमार अपोनेन्ट टिमको हरेक रणनीतिहरूको याद दिलाइरहेका हुन्छन् खेलाडीहरूलाई र खेलाडीहरू पनि हरेक समयमा पोइन्टका लागि निकै नै सङ्घर्ष गरेको हामी देखिरहेका हुन्छौँ। यसका बावजुद मणिमुकुन्द भलिबल क्लब राम्रो खेल्ने कोसिस गरिरहेको छ। तेस्रो सेट चलिरहेको अवस्थामा पहिलो सेट गुमायो, दोस्रो सेट पनि गुमायो, तेस्रो सेट जित्न पनि दबाब त हो मणिमुकुन्द भलिबल क्लबलाई, तर कम्बिनेसन पनि राम्रो मिल्न सकिरहेको छैन यो टिमको बिचमा। सायद आगामी दिनमा टिमको कम्बिनेसन राम्रो हुनेछ। र अन्तिम सेटमा पनि प्रतिस्पर्धा बढ्दै गएको थियो। अन्तिम समयमा 24 विरुद्ध 26मा नेपाल पुलिस क्लबले तेस्रो सेट पनि जित्यो र 3-0को सेटमा नेपाल पुलिस क्लब विजयी बनेको छ।
Match won by NPC in 3-0 set. Thank you.
Nepal police club निकै नै राम्रो प्रदर्शन भन्नुपर्छ। भारतीय 3 प्लेयर सम्मिलित मणिमुकुन्द क्लबलाई 3-0को सेटमा पराजित गर्दै अगाडि बढेको छ। लिग चरणको खेल हो, अन्य खेलहरू भने भोलिका दिनमा निरन्तर रहनेछन्, हेर्दै भने राख्नुहोला।